हेलो एभ्रिवान, सम्पूर्णलाई झोरले नमस्ते। Once again welcome back to my new video plus welcome back to my channel. फेरि पनि तपाईँहरू सामु उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै फिट एन्ड फाइन छु। अनि बाई the title तपाईँहरूले डेफिनेटली थाहा पाइसक्नु भएको छ आजको भिडियो चाहिँ के हो भनेर। सो साथीहरू, आजको भिडियो चाहिँ त्यही हो, हाम्रो घरमा हाम्रो माइला ठुलबाबाको जेठी छोरीको बिहा रहेको छ। योभन्दा अघिल्लो सिब्लिङ्सकोमा तपाईँहरूले बिहा चाहिँ माइली दिदीको देख्नु भएको थियो, अहिले चाहिँ जेठी दिदीको हो। अनि टिका फुकाइ हो कि साथीहरू। अनि सो आज चाहिँ यसरी बोल्नुभन्दा पनि प्रायः भिडियोतर्फै लागौँ होला साथीहरू। सो तपाईँहरूले चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला भन्न चाहन्छु। आज तपाईँहरूले सबैजना सिब्लिङ्सलाई एकैचोटि देख्न सक्नुहुन्छ। अनि we missed our शीतललाई एकदम धेरै, ऊ पनि हाम्रो सिब्लिङ्समा पर्छ नि त, शीतल मात्रै छुटेको छ यसपालि चाहिँ। सो त्यही हो साथीहरू, अन्तिमसम्म हेर्नु होला अनि इन्जोय गरिदिनु होला। हाम्रो मगरहरूको टिका फुकाइ कसरी फुकाइन्छ भनेर तपाईँहरू सामु म राख्न चाहँदैछु। अनि त्यही हो साथीहरू, हेर्दै गर्नुहोला। So welcome to our wedding. Suparna, Suparna हो, सुपर्णा लेख्न पुगेछ क्या साथीहरू, sorry for that. And Dev दिदीहरूको फोटोहरू चाहिँ यहाँ। अनि यहाँ चाहिँ शुभ विवाह स्वागतम। यहाँ गेट सजिसकेको छ यसरी बल्ल तल्ल। अब चाहिँ यहाँ भित्र जाउँ होला, भित्र जाउँ होला। यहाँ बाजाको टिम आइसक्नु भएको छ। अनि भित्रको सजावट I will show you. यस्तो छ। अनि यहाँ चाहिँ छु म।
रेडी हुने कार्यक्रम। हेलो सारिस, सारिस।
सो साथीहरू, मैले चाहिँ भिडियो कन्टिन्यू गर्न पाइरहेको छैन, एकदम बिजी भइरहेको छ, थाहा छ नि है। अब बिहाको घरमा बिहाको माहौलमा अब त्यही फ्यामिली चाहिँ एकदम बिजी हुन्छ। बिहा चाहिँ अरूको बिहामा हिँड्न रमाइलो हो कि आफ्नो घरको बिहा त my God, ready हुन पनि टाइम हुँदैन। जन्ती चाहिँ आधा बाटोमा आइपुगिसक्नु भएको छ अरे। अनि चितवनबाट हो कि जन्ती आउने चाहिँ। अनि हामी चाहिँ बल्ल रेडी हुँदैछौँ। आधा रेडी चाहिँ, आधा मेरो सिब्लिङ्स चाहिँ रेडी भइसक्नु भएको छ। सो अहिले चाहिँ हामी रेडी हुँदैछौँ। साथीहरू हेर्दै गर्नु होला, अझै दामी दामी क्लिप त आउनै बाँकी छ ल।
ल मेरो सानोलाई हेलो। ल मेरो हिरोइनहरू यता हेरिदिनुहोस्। आहा कति राम्रो नाना। सो हाफ अफ the मेरो सिब्लिङ्सहरू यता रेडी भएर हेलो। सो अनि हाम्रो मेकअप आर्टिस्ट आजको सिर्जना थापा मगर। खै ओए बिजा दिदी हेर्नु न। Here's my mom.
साथीहरू अहिले चाहिँ बाटो छेकाइको लागि नाङ्लो सजाउँदैछौँ हामी चाहिँ। बल्ल बल्ल रेडी भएर, यति रेडी भएर आएको हौँ, अझै अब आधा आउनै हो। अनि यो पहिला नाङ्लो सजाउँछौँ, त्यसपछि सबैजना आएपछि अब जन्ती चाहिँ लगभग लगभग आइपुग्नेवालामा हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो चलन हो साथीहरू, चुरोट किन भनेर सोध्नुहुन्छ भने यो चाहिँ हाम्रो चलनै हो। चुरोट राख्नुपर्छ, चक्लेट राख्नुपर्छ, फुल राख्नुपर्छ, धेरै कुरा राख्नुपर्छ। अनि देख्नुहुन्छ।
अनि यता छन्। हाई ओइ हाई हाई गर्नु न। हाई यता छ।
यो चाहिँ स्वागतको लागि जन्तीको लागि माला हो साथीहरू। अनि लगभग लगभग सकिसकेको छ हाम्रो उस चाहिँ। अनि फुल आउन बाँकी छ अझै पनि। कतिको एक्साइटेड मेरो बच्चाहरू?
म नै एक्साइटेड हो।
साथीहरू यहाँ फोटो सेसन है आमाहरूको, खिच्दिन्न भनेको खिच्नलाई अगाडि अगाडि आछन् आउन पनि फेरि। ल हाँस भन्ने गो भनेपछि न।
1 2 3 go। आउनु आउनु। भयो।
यता दर्शकहरू।
यसरी लान्छु अनि यताबाट।
ए मलाई भनेको क्या।
ओसिन खै, ओसिन त्यही थियो त अघि।
हामी त हात्ती हेर्नलाई गएको छ यहाँ। गएन हामी।
नुनला कोका के माला बुसा अनि न ले अर्को माथि बुसा अनि न चाहिँ नुनला आला आले काट उसी बोतो बुसा अनि न के छ बोतो। ए ले ल हो छाना आउला। खोइ मर्ल्यान लेखेर इलाज हो जम्मै मर्ल्यान ले इलाज।
ल ल ल, जानु दिनु नि त भेनालाई, यत्रो छचोटि पनि दिनु भएको रहेछ बिचरा भेनालाई, जानु न।
माले इना चाहिँ सुरा बढी सुरा माले।
सबैजना ढले।
हाम्रो फेभरेट कलर यो होइन त। नानी नानी अब तिमीले गर है एकैछिन। होइन उहाँसम्म के म गएर आउँछु अनि गर तिमी। होइन म उता घर गएर आउँछु एकछिन गर।
सो साथीहरू, हाम्रो चाहिँ बाटो छेकाइ कार्यक्रम सकिसकेको छ। अब चाहिँ टिका टालोतर्फ लागौँ होला। त्यताको भिडियो पनि म तपाईँहरूसम्म राख्ने छु।
माले उना किन? सुङुना रोना उना। त्यही त उना।
होसेले बुसेको त होसे बिनु।
उता बाटो छेक्ने
यिनीहरूले
ए होइन म त
हो के पिला दोर्ना छ नि क्या।
जुट्टा झिकेर राख हो त्यहाँ राख दिदी।
जोर्केर म्याल्छ। माइला गुने यो ठाउँ कि छ।
डेना डाम्राले के जानु।
बाबु एक दिलो खोइ कुला आला।
नानी वार मावार चाहिँ खाले नानी ngomsa फेरि रेटा अझ भरि।
नानी।
यो ओ काम नि वा। आके ओ कान्छी कान्छी का मुना पमरानी न गाकिला। होला पा आगे बकुला पा।
सेच ठुला मास्या यहाँ जा।
साफा र माखटा के
साफा के
कहाँ हालेको हात?
छाला कानी मकानमा केटाहरू हो त्यसरी तानिदिनुपर्छ।
यहाँ होला त।
हिरा मला लिएर मला यसलाई यहाँ राख्छ, यो हेरिरहन्छ है। देख्यो तल।
के
खैले नानी यहाँबाट आइज, त्यहाँबाट घुसेर आइज, यताबाट छ आइज नि यता। मामीले बेच्नु।
कपाल छाकी।
कानु गुरिला आराले टाइम माउलीको बुसाने के
माउलीको बुसा।
बाबु झोस्छ झोस्छ।
ए बाबु पुसा गर्नु ले छम्बिया नि नौ के रे बोज्या मजा। बुसा कोना अर्को छ ए उयो मै पार्टी भेट्दाखेरि है मै पार्टी भेट्नु।
बाबु पनि है।
दिदीबहिनीको पालो हो साथीहरू। साथीहरू, बिहानबाट बल्ल भात खान लाग्यो हामी चाहिँ। अहिले बेलुकाको कति बज्यो? 5 बज्यो होला। अनि जता बिहा भए पनि भातसँग चाउचाउ। मेरो सालीले मिलेको छैन मासु बोल्न। झ्याउ लाग्यो होला भिडियो हेर्न मान्छेहरूलाई। नाचेको भिडियो पनि छैन हाम्रो निभा।
के खाने भने त ल बच्चाहरू,
यसो लगाएर
हामी हेल्दी खानेकुरा हुन्छ, सलाद।
यस्तो लगाएर।
नजिर छ एउटा लाग्यो अरू नि हाजिर छ डुम्रे बादशाह। भेनालाई पर्खेको भेना जति कता हो तर्केको डुम्रे बादशाह।
त देखेको थिइनँ पहिला त। अहिले यो माहौल देख्दाखेरि चाहिँ मलाई के लाग्यो भने हाम्रो छोरी चेलीलाई चाहिँ बाआमाले दिदीबहिनीले घर पठाउँदाखेरि चाहिँ भेनालाई मेरो दिदीलाई बहिनीलाई साह्रै माया गर्नु है भनेर चाहिँ पठाउँछन्। आज चाहिँ मलाई के लाग्यो भने हाम्रो भेनाले दिदीले दुःख पाउनुभन्दा पनि हाम्रो भेनाले चाहिँ साह्रै सुख पाउँछन् जस्तो लाग्यो सालीहरूले दुःख पाउनु है। मलाई चाहिँ त्यस्तो महसुस लाग्यो। दिदीको त जिम्मा हाम्रो दाइले लिइसक्नु भएको छ, तर हाम्रो दाइलाई पनि गाह्रो चाहिँ होला जस्तो चाहिँ मलाई लागेन, किनभने यति माया गर्ने सालीहरू हुनुहुँदो रहेछ। हामीलाई साह्रै खुसी लाग्यो। अब एउटा रीतिरिवाज त छँदैछ, सालीहरूको अधिकार हो त्यो जुत्ता लुकाउने हाम्रो चलन छ। अब बार्गेनिङ पनि हुन्छ, हामी त्यो बार्गेनिङ पनि सुन्छौँ होइन, सकेसम्म हामी त्यसलाई कम पनि गर्ने कोसिस पनि गर्छौँ। अब मैले अघि दाइलाई चाहिँ नि खुसीको कुरा गरेको थिएँ, खासै पैसाको बार्गेनिङ होला जस्तो छैन दाइ भनेको, गर्न दिनुपर्छ, पैसा त दिने हो सालीलाई भन्छन् फेरि यस्तो छन् दाइ, यस्तो छन्। मैले चाहिँ घटाउने कोसिस गरिरहेको छु, माया लिएर जाने हो, माया दिएर जाने हो भनेको होइन, माया त दिने हो, सँगसँगै अलिअलि पैसा पनि दिने हो भन्छ फेरि दाइले है। कुरा यो छ। अब ढिलो पनि भइसक्यो, ठ्याक्क हजुरहरूले भनिदिनुहोस्। अब त्यसमा डरायो, गैँडा, हात्ती, बाघ के के आउँछ त्यसलाई हामी एकमुष्ट एउटा राष्ट्रिय निकुञ्ज बनाएर चाहिँ हामी दिन्छौँ है। अब त्योभन्दा पनि ठुलो कुरो रमाइलो भयो, माया गर्ने मान्छेहरू धेरै भेटियो हामीले होइन। दाइ त साह्रै भाग्यमानी हुँदो रहेछ, हामी पनि भाग्यमानी सँगसँगै, म उहाँको भान्जी ज्वाइँ होइन, हामीले पनि नाता गाँसियो, सबैको नाता गाँसियो, रमाइलो भयो। अब यो यसलाई पनि कम्प्लिट गरौँ, ढिलो भइसक्यो। अब के कसो छ ल भन्नु नि त, अब हाम्रो दाइले पनि सुन्नु पऱ्यो, दाइले त भएको जति सबै दिने भन्नुहुन्छ, मैले कहाँ दिएर हुन्छ, दिदी पाल्नु परेन भन्छु फेरि, यहाँ दिदी पनि त पाल्नु पऱ्यो नि, दिदी पनि पाल्नु पऱ्यो।
हो भेना।
अब सालीलाई मात्र भन्दाखेरि पनि भएन। ल है त ल। होइन, हात्ती त त्यो जङ्गलभित्र हुन्छ, हाम्रो फेरि सौरामा चाहिँ के छ भने गैँडा चाहिँ छेउछेउमा आउँछ कि फेरि, गैँडा चाहिँ छेउछेउतिर बाटोतिर बजारतिर आउँछ, हाम्रो चाहिँ त्यस्तो छ फेरि उहाँ।
हो।
होइन, अब सबै सालीहरू हुनुहुँदो रहेछ होइन। साली भएपछि त अब माया नि गर्नुपर्ने, चित्त नि बुझाउनु पर्ने हो। दिदीलाई चाहिँ दिदी आफै अप्ठ्यारो मान्नुहुन्छ, दिदीलाई चाहिँ केही भएन। सालीहरूलाई चाहिँ अब चितन गर्नु भयो है। अब
15-16 गैँडा मान्छे पऱ्यो।
मिक्सै गरौँ, साइज अनुसारको गरौँ। हाम्रो यो दुईजना एकदमै एडोरेबल, एकदमै प्यारा दुईजना सालीहरू। अब यिनी सालीलाई त भोलि आउनुपर्छ है, तिमी नाच्न बाँकी नै छ तिमीसँग, भोलि आउनुपर्छ। अब अहिले दिदीबहिनी झगडा त गर्दैनन्, भए पनि सबैलाई एक एक चाहिँ केही न केही त हातमा पर्नुपर्छ भाइ है, केही न केही त पर्नै पर्यो। त्यही ए
जुत्ता पैसा हो त।
गन्न 16 पुऱ्याउने यसरी हो कि, 1 2 3 4 5 6 16 पुऱ्याउने हो नि त। 9 10 11 12 13 14 15 16। ल त यो राख्नुहोस्, बढी हुन्छ फेरि।
5 बस भयो। ए भयो भयो।
पाँचै हो, पाँच।
ल।
सानो मान्छेलाई दिनु, सानो मान्छेलाई।
यहाँ चाहिँ बिदाई हुँदैछ साथीहरू जन्तीलाई अब। सो साथीहरू, आजको भिडियो चाहिँ यति नै रहेको थियो। तपाईँहरूलाई के कस्तो लाग्यो, अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि भनिसकेँ मैले पहिल्यै सुरुमा भनेको थिएँ, आफ्नो घरको बिहा भएपछि चाहिँ त्यस्तै हुन्छ, आफै काम गरिराख्नु परेको हुन्छ। अनि भिडियो चाहिँ त्यस्तो राम्रोसँग लिन पाउँदैन, तर पनि मैले सकेसम्म चाहिँ लिएको छु। यो आजको बिहा पनि सफल रह्यो। फेरि बरालहरूको फ्यामिलीबाट फेरि घट्न त घटिसक्नु भएको, फेरि पनि एकचोटि भनौँ न, हाम्रो 15जना दिदीबहिनी, 16जना दिदीबहिनीबाट एकजना फेरि घट्नु भएको छ। त्यही हो। अब चाहिँ यसरी वर्षै पछि बरालहरूको बिहा भयो भने त नसकिनु भयो साथीहरू, तपाईँहरू भिडियो हेरेर नि झ्याउ होइन। त्यही हो, म चाहिँ मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु।